यति मिठो, हेर्दै कति खाउँ खाउँ लाग्दो क्रिमी यो स्याफ्रनको खिर अथवा केसरको खिर एकपल्ट बनाएर अवश्य नै ट्राई चाहिँ गर्नुपर्ने रेसिपी। सुरु गरौँ है त। यसको लागि मैले चामल पहिल्यै भिजाइसकेको छु। चामल राम्रोसँगले मैले आधी घन्टा भिजाइसकेपछि अब पानी मजाले तर्काएर यसलाई पिस्न गइरहेको छु। पिस्दा फाइन पाउडर बनाउनु पर्दैन, मसिनो खालके तपाईँहरूले यस्तो कनिका टाइपको बनाउनु भयो भने हुन्छ। यसलाई साइडमा राखेर मैले कराईमा घिउ तताएँ। घिउमा चाहिँ मैले नट्सहरू फ्राई गर्दैछु। जुनै पनि तपाईँहरूलाई मनपर्ने घरमा भएको नट्सहरू फ्राई गरेर युज गर्दा हुन्छ। मैले थोरै किसमिस र नरिवल पनि फ्राई गरेको छु। त्यसलाई पनि मैले धेरै लामो फ्राई गरेको छुइनँ। अब यसलाई पनि निकालेर साइडमा राखेँ। अब त्यही कराईमा चाहिँ मैले दुध तताउन गइरहेको छु। यो खिर बनाउनको लागि मैले दुध चाहिँ फुल क्रिम दुध नै युज गरेको छु। अब यसमा मैले दुई तिनवटा सुकमेल अथवा सानो अलैँची पनि पिसेर राखेँ। सँगसँगै अब यो चामललाई पनि मैले राखिदिएँ। अब यो सबै सामग्रीहरूलाई चाहिँ मजाले एकपल्ट म मिक्स गर्दैछु। अबको काम भने चाहिँ टाइम टाइममा चलाउँदै यो खिरलाई मजाले पकाउनुपर्छ। मैले यो मिडियम लो हिट गरेर पकाएको छु र जबसम्म मजाले यो खिर बाक्लो भएर आउँदैन तबसम्म चाहिँ पकाउनुपर्छ। ल हेर्नुहोस् त, यतिको भएपछि चाहिँ मैले अब चिनी एड गर्न गइरहेको छु। स्वादअनुसार चिनी एड गर्ने। मैले चाहिँ ठुलो चम्चीको 3 चम्ची चिनी यहाँनिर एड गरेको छु। सँगसँगै मैले एउटा बोलमा चाहिँ यो स्याफ्रन भिजाएर राखेको थिएँ दुधमा। अब चाहिँ यो यसलाई पनि मैले एड गरिदिएँ र मजाले अब यो दुईवटा सामग्रीलाई खिरमा मिक्स गर्दैछु। सबै सामग्रीहरूलाई राम्रोसँगले मिक्स गरिसकेपछि ल हेर्नुहोस् त, कलर पनि कति राम्रो, हेर्दै कति खाउँ खाउँ लाग्ने यो स्याफ्रनको खिर बनेर रेडी भएको छ। मैले 5 मिनट जस्तो यो सबै सामग्रीहरू राखिसकेपछि चाहिँ पकाएको छु। अब चाहिँ पर्फेक्ट यो रेडी भएको छ। अब यसमा मैले अघि फ्राई गरेर राखेको नट्सहरूलाई पनि एड गरिदिएँ। यसलाई पनि मजाले मिक्स गरिसकेपछि चाहिँ यो तातो तातो खिर सर्भ गर्नको लागि रेडी छ। यदि तपाईँहरूलाई तातो खिर मनपर्छ भने, होइन भने चाहिँ तपाईँहरूले ग्यासलाई अफ गरेर यसलाई मजाले सेलाएर अथवा फ्रिजमा राखेर पनि खान सक्नुहुनेछ। ग्यासलाई अफ गरेर एकछिन कभर गरेर छोडेपछि चाहिँ तातो तातो सर्भ गर्नुहोला। Thank you so much for watching.